हाम्रो समाजसेवी एवं साहित्यकार क्षेत्रबहादुर कुँवरज्यूको 78औं शुभजन्मोत्सवको यस समारोहमा आज हामीलाई यहाँ निम्ता गरेर केही भनाइ राख्ने कुराहरू चाहिँ यो शुभ अवसर दिनुभएकोमा साथै हाम्रा चाहिँ साहित्य सम्राट अलौकिक देशभक्त सिंह कुँवरज्यूको एउटा चाहिँ जुन एउटा चाहिँ उहाँको संरचना हो, लेख हो, कविता हो, जम्मै कुराहरूलाई हामीले चाहिँ विशेष गरेर हेर्दाखेरि ती भावनाहरू समेत हेर्दा पढ्दाखेरि साँच्चै नै भन्ने हो भनेदेखिबाट एउटा अलौकिकै एउटा जस्तो हामीले चाहिँ नि प्राप्त भएको छ।
प्रश्न आउँछ नि अलि सानो।
यसकारण चाहिँ नि आजको सबभन्दा पहिले त आज खुसीको दिन पनि रहेछ, किनभनेदेखिबाट चाहिँ नि अब हाम्रो चाहिँ नि साहित्यकार समाजसेवी अब हाम्रो चाहिँ नि क्षेत्रबहादुर कुँवरज्यूको आजको जन्मदिन होइन, आज जन्मदिन हो। र यो शुभ अवसरमा सायद श्री पञ्चमीकै वरिपरि नै पर्यो होइन। यो यस्तो चाहिँ यो अवसरमा चाहिँ नि म उहाँलाई चाहिँ नि हार्दिक हार्दिक बधाई र चाहिँ सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु सर्वप्रथममा अब चाहिँ कि। अब अर्को कुरा के रह्यो भनेदेखिबाट चाहिँ हामीलाई अहिले चाहिँ जो जस्तो एउटा संरचना छ त्यो संरचनालाई अगाडि बढाउनुको निमित्त उहाँहरूको परिवारहरूको मात्रै चाहिँ अतुलनीय योगदान चाहिँ मैले देखिरहेको छु। किनभनेदेखिबाट चाहिँ हरेक क्षेत्रमा हरेक बखतमा एउटा चाहिँ साहित्य संरचनाको एउटा कृतिहरू अब चाहिँ नवीनतम कृतिहरूको चाहिँ प्रस्तुत गरेर चाहिँ आइराख्नु परेको छ। हरेक बखतमा हरेक समयमा यति छिटो छिटो एउटा यो कृतिहरू प्रकाशन हुनु र त्यसले एउटा फड्को मार्नु भनेको साहित्य समाजमा एउटा चाहिँ नि मलाई लाग्छ यो नवीनतमै छ। किनभनेदेखिबाट हामीले एउटा लेख रचना लेख्नु पर्यो भनेदेखिबाट केही समय लाग्छ, कमसेकम 1-1.5 वर्ष, 2 वर्ष, 3 वर्ष, कतिले त 5-10 वर्ष पनि लागेको छ, कतिले त 25-30 वर्ष पनि लागेको छ ती संरचनाहरू निकाल्न र कम्पाइल गरेर सबै कुराहरू निकाल्नको लागि। र हाम्रो अहिले चाहिँ यो जुन देशभक्त सिंह कुँवर जसले चाहिँ अलौकिक कविको एउटा चाहिँ उपाधि प्राप्त गर्नुभएको छ, त्यस्तै छैन अब यो चाहिँ के हाम्रो चाहिँ अर्को एउटा छ साहित्य होइन, यो साहित्य इतिहासकै एउटा चाहिँ एउटा पहिलो चाहिँ खुड्को यहाँनिर चाहिँ नि टेकिरहेको छ, जसलाई हामीले चाहिँ साहित्य समाजको एउटा भनौँ न सम्राट साहित्य सम्राटको पनि उहाँले उपाधि प्राप्त गर्नुभएको छ। त्यो यति छिटो यति यो विस्तृत कुराहरूलाई एउटा चाहिँ के भन्छ आफ्नो विचारले मात्र नभइकन समष्टि रूपमा चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ मूल्याङ्कन गरेर यो जीवनलाई चाहिँ एउटा के हो त भने एउटा चाहिँ निस्वार्थ भावले उहाँले चाहिँ जुन लेख्नु भएको छ हामीमा एउटा चाहिँ। तर मलाई एउटा के लागेको छ भनेदेखिबाट मैले उहाँको एउटा सोहना भन्नेमा चाहिँ मैले पढेको थिएँ एउटा अति घटलाग्दो एउटा चाहिँ किनभनेदेखिबाट त्यसमा उहाँले चाहिँ माता पिताजीले ठुलो एउटा चाहिँ श्रेय दिएर लेख्नु भएको छ। किनभनेदेखिबाट हामी माता पिता भनेको जसरी हामीले चाहिँ नि भगवान्को स्वरूपले राधाकृष्ण होइन, राधाकृष्ण भने जस्तै अब हामीले राधा राधे पनि भन्छौँ, राधाकृष्ण भन्छौँ, त्यहाँनिर चाहिँ सबभन्दा पहिले नाउँ आउँछ चाहिँ मातृशक्तिको आउँछ। राधा भनेपछि मातृशक्ति नै हो, हाम्रो चाहिँ परम्परा शक्ति भएको नाताले त्यो त आउँछ। त्यस्तै जसो भएको हुनाले अहिले चाहिँ जो एउटा संरचना छ, जो लेखिराख्नु भएको छ, अहिले परिवारको एउटा सहयोग नहुने हो भने हुँदैन थियो। किनभनेदेखि अलौकिक देशभक्त सिंह कुँवरज्यूले अहिले चाहिँ के भन्छ मेरो भाइ विनोद गौचनसँग चाहिँ उहाँले यति सहकार्य गर्नुहुन्थ्यो, यति एउटा चाहिँ के भन्छ यो मिलेर उहाँले चाहिँ भेटघाट गर्ने कुराकानी गर्ने गर्नुहुन्थ्यो। उहाँले मैले अस्ति पनि भने मलाई असाध्यै याद आउँछ त्यो कुराहरू। मेरो घरमा आउनु भएर हाम्रो चाहिँ अलौकिक कवि देशभक्त सिंहज्यूले के भन्नुभयो भने एउटा म्युजिक भिडियो बनाउनु पर्यो, जति माया लाए पनि जति कसम खाए पनि भन्नु पर्यो, ल एउटा चाहिँ कसरी चाहिँ मिलाउनु पर्यो भनेपछि हुन्छ त्यो चाहिँ स्वीकृति गर्नुहोस्। उहाँले यति राम्रोसँग चाहिँ त्यसो अभिनय गरेको छ, त्यो अहिलेसम्म पनि मैले राखेको छु। म बेला बेला मेरो ल्यापटपमा म हेर्छु त्यो के कहिले कहिले सुन्न मन लाग्छ। फेरि अर्को एउटा गीत पनि उहाँले चाहिँ नि म्युजिक भिडियो जहाँ हामीले चिप्ले ढुङ्गामा चाहिँ एउटा म्युजिक उसमा पनि अमृत भनी पिए त्यो कवितामा पनि त्यो चाहिँ गीतमा पनि उहाँले चाहिँ अभिनय गर्नुभएको छ।
अमृत भनी पिएको।
ती यस्ता यस्ता चाहिँ प्रतिभाशाली। तर एउटा कुरा म के भन्न चाहन्छु भने माता पिताजीको सहयोग बिना हामीले केही पनि गर्न सक्दैनौँ। माता पिताजी भनेको त अहिले उहाँले कस्तो पाउनुभएको छ, बुद्ध पाउनुभएको छ माता पिताजी। र छोराले पनि एउटा चाहिँ बुद्धत्वको काम चाहिँ गरिरहेको छ माता पिताजीको आदेश मानेर। त्यसो भएको हुनाले मैले एउटा सानो एउटा चाहिँ उहाँले लेखेको सुहानामा लेखेको एउटा कविता मैले चाहिँ ल्याएको थिएँ कि उहाँले सुहानामा लेख्नु भएको छ एउटा कविता, मलाई सम्झाउनु अस्ति नै लेखिरहेको थिएँ मैले।
आज होइन, आइतबार। त्यहाँ पर त्रिपुरा जानु।
बुबाको माया, आहा कस्तो राम्रो है बुबाको माया, बुबा मुमाको माया है। के लेख्नु भएको छ भने बुबा मुमाको माया कुनै स्वार्थ हुँदैन हजुर, बुबा मुमाको माया कुनै स्वार्थ हुँदैन हजुर, बुबा मुमालाई नबुझ्नेमा कुनै अर्थ हुँदैन हजुर, बुबा मुमालाई नबुझेमा कुनै अर्थ हुँदैन हजुर।
के त्रिपुरा कि तिमीहरू त्रिपुरा त्यस्तो गर्दा म त्यसैले
भगवान्भन्दा फरक भगवान् नै बुबा मुमा हुन्, भगवान्भन्दा फरक भगवान् नै बुबा मुमा हुन्, त्यसैले बुबा मुमाको लागि व्यर्थ हुँदैन हजुर।
जा।
त एउटा चाहिँ हामीले यो हाम्रो समाजमा के एउटा छ भनेदेखिबाट हामीले माताजी पिताजीलाई चाहिँ अलिकति इग्नोर गर्ने जस्तो कता कता जस्तो यता वृद्धाश्रममा राखिदिने, कतै यताउता गरिदिने, यहाँ त्यहाँ, त्यो चाहिँ गर्नु हुँदैन। माता पिताजीले जति हामीले चरण ढोक्छौँ, हुनसक्छ भने त बिहान बेलुका चाहिँ ढोक्यो भने के फरक पर्दैन, किनभने हाम्रा चाहिँ अभिभावक मात्र नभइकन हामीले हाम्रो एउटा जननीको रूपमा चाहिँ उहाँले चाहिँ हामीहरूलाई एउटा चाहिँ प्रदर्शन गराएको छ। यत्रो सानोदेखि पालेर है, अब त्यो चाहिँ के होला कस्तो होला, खाइ नखाइकन आमाले त झन् उहाँको ठुलो माताजीको त ठुलो के भन्छ योगदान छ। कहीँ बस्दाखेरि पनि केही होला कि बरु बाबाहरू त बाहिर जान्छ त आमाले त चिन्ता छ धेरै नै। त्यसमा चाहिँ जो व्यक्तिले जो मानिसले जसले चाहिँ माताको र पिताको सेवा गर्छ त्यो एकदम स्वर्ग तरेर जान्छ। त्यसको भन्ने अरू कुरा होइन, किन हामी हिन्दू भए पनि हिन्दूको एउटा चाहिँ ऊ आउँछ त्यहाँ माता अनि पिता सधैँ सेवा गर्नु माता पिताको अहिले जसरी सेवा गरिराख्नु भएको छ र यस्तो सरल व्यक्तित्व। अब युवामा चाहिँ उहाँले चाहिँ नि हाम्रो देशभक्त सिंह कुँवरज्यूको जुन एउटा अभियान हो त्यो अहिले युवामा चाहिँ लागिरहेको छन्, उहाँ लागेको लागेको छ, अहिले पनि यो चाहिँ गरिराख्नु भएको छ फेरि पनि, किनभने हर 2 महिना 1 महिना 3 महिनामा त उहाँको संरचना आइरहेकै छ। कति चाहिँ नि जानी नजानी कुलतमा लागेर पनि फसिरहेका छन्, जानी नजानिकन यो गलत सङ्गतमा लागेर हिँडिरहेका छन्। तर चाहिँ नि त्यो एउटा आफ्नै ठाउँमा छ। हामीले अहिलेको युवाहरूलाई सवार्नु पनि छ। यो एउटा उदाहरणको रूपमा दिनुभएको छ उहाँले, देशभक्त सिंह कुँवरज्यूले एउटा उदाहरणको रूपमा दिनुभएको छ। है हामी युवाहरू हाम्रो चाहिँ दिमागहरू, हाम्रो विचारहरू, हाम्रो लक्ष्यहरू, हाम्रो संरचनाहरू यी सबैलाई चाहिँ एकीकृत गरेर चाहिँ हामीले एउटा देशको लागि, राष्ट्रको लागि एउटा चाहिँ एउटा संरचना चाहिँ बनाएर हामीले जानु छ। हामी दायाँ बायाँ लाग्नु हुँदैन। माताहरूको चाहिँ माया, पिताहरूको माया, पुर्खाहरूको माया, उहाँहरूको आशीर्वाद नपाइकन उहाँले यति गर्नु सक्ने स्थिति नै थिएन। किनभने यति यति ठुलो भलम निकाल्नुभएछ। मैले अस्ति त्यो किताब त्यो सुहानामा मैले पढेँ, यसो हेर्दाखेरि अरू पनि त राम्रै छ। त्यो माता पिताले यति माया गरेर लेख्नु भएको कुराहरूमा मैले त्यसमा चाहिँ त्यो किताबमा सबभन्दा ठुलो मूल्याङ्कन मैले त्यो गर्ने है। त्यसो गरेर मैले त्यो एउटा सानो पनि लेखेर पनि ल्याएको छु। यसैले अस्ति चाहिँ आहा भन्ने यो चाहिँ के भन्छ स्वीकृति चाहिँ नि प्रकाशित भयो, कति राम्रो छ, कति गर्नु छ, यो मात्र नभएर विविध पक्षलाई उहाँले त चाहिँ एउटा त्यही सुहानैमा हो, उहाँले चाहिँ 1 घन्टा 1.5 घन्टामा लेख्नु भएको सायदै। यस्तो एउटा स्किल भएको, यस्तो एउटा चाहिँ तीक्ष्ण बुद्धि भएको चाहिँ व्यक्तित्वमा चाहिँ देशभक्त सिंहजीले पर्नुहुन्छ। किनभने त्यो त्यति छिटो लेख्ने, त्यति छिटो चाहिँ आउने भन्ने कुरा त्यो दिमागमा त्यो खेलेको एउटा भुमरीले त्यसलाई त्यो भुमरीले आफ्नो ठाउँमा ल्याएर एउटा एकीकृत कविता लेख्ने र त्यसलाई चाहिँ संरचना गरेर प्रकाशित गरिहाल्ने भन्ने कुराहरूको जुन उहाँको आँट हो, साहस हो, र त्यो कुरा माता पिताजीले जुन एउटा उहाँले चाहिँ आशीर्वाद दिएको छ, त्यो आशीर्वाद आज जन्मोत्सवले झन् हामी सबैलाई पनि आशीर्वाद दिनुभएको छ उहाँले। किनभने उहाँको 78 जन्मोत्सवमा पनि हामीले यहाँ आएर उहाँसँग आशीर्वाद लिनु पाएका छौँ। यो हाम्रो लागि अहोभाग्यको कुरा हो। हामी चाहन्छौँ यस्ता माता पिताजी हुनु भनेको हाम्रो लागि चाहिँ नै एकदमै के अरे अहोभाग्य हो। किनभने म त माता पिताजीलाई असाध्यै अरू माता पिताजीले म चाहिँ के भन्छ आदर गर्छु। किनभनेदेखिबाट उहाँहरूको आशीर्वाद, उहाँको ममता, उहाँको माया, सद्भाव, प्रेम नपाउने हो भनेदेखि यो जीवन हुने नै थिएन। म पनि 84 वर्ष पुगेँ, पुग्न त आएँ।
अघि मेरो माता पिताजीहरू 84मा चाहिँ स्वर्गारोहण हुनुभयो, दुवैजना 84मा। अहिले तपाईँहरूको आशीर्वादले गर्दाखेरि 84मा टेकिरहेको छु। त्यसो भएको हुनाले यो 84 युग भनेको त जीवनमा हामीले ऊ बेलामा हाम्रो चाहिँ अब लखौँ करोडौँ अब के कति हो त्यसको चाहिँ वर्षपछि हामीले चाहिँ ऊ जुगमा धर्म गरेका रहेछन्, हामीले ऊ जुगमा चाहिँ कार्य गरेका रहेछन्, सत्काम गरेर नत्र हामी किट पतङ्ग चिडिया सिडिया यहाँ त्यहाँ भएर जन्मन्थ्यो होला। त्यो जुनमा हामीले गरेको हुनाले आज तपाईँहरू चाहिँ त्यसको एउटा द्योतक हो के, किनभनेदेखिबाट हामीलाई एउटा चाहिँ नि संरचना दिने, हामी यसो धर्तीमा जन्मेर आफ्नो एउटा भावना एउटा चाहिँ बोक्ने मात्र नभइकन एउटा चाहिँ आदर्श समाज काम गर्नु है भनेर समाजलाई एउटा आदर्श पुरुष बनाउने काम भनेको हाम्रा चाहिँ पुर्खाहरू, माता पिताजीहरू, हाम्रा देवी देवताहरू हुन्। त्यसो भएको हुनाले आज चाहिँ मलाई अलिकति चाहिँ यो समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। र अन्तमा म चाहिँ हाम्रो क्षेत्रबहादुरको समाजसेवी तथा यो चाहिँ साहित्यकार म त राम्रोसँग चिन्छु पहिलेबाट नै, किनभने मेरो आदरणीय गुरु यही हुनुहुन्छ। फेरि मैले क्याम्पस पढ्दाखेरि उहाँले चाहिँ नि एउटा चाहिँ हामीले यस्तो शिक्षा दिनुहुन्थ्यो, त्यो क्याम्पसभित्र चाहिँ नि नाटक हुँदा होस् या चाहिँ नि खेलकुद हुने होस् जे होस्, उहाँ यो त्यो बेला त्यति राम्रो थिएन। त्यो बान्डा ऊ पनि थिएन, भर्खरै चाहिँ नि त्यो गुठीबारी बान्डा हो के अरे, एउटा लट्ठी एउटा जस्तो लिनुहुन्थ्यो, हामीलाई भित्र पसाएर हेराउनु हुने, उहाँ बाहिर गएर खडा गर्नु, त्यस्तो गार्ड गरेर उहाँले चाहिँ नि त्यो पिएन क्याम्पसमा। अनि 5:30 बजे त लाठी लिएर आउनुहुन्छ त्यो झुप्रोभित्र। म क्याम्पस पढ्दाखेरि सरहरूले है कि अब हामी जहिले पनि हामी 5-10 मिनट ढिलो हुने, जहिले पनि के मेरो साथी एउटा चन्द्रशेखर भन्ने एउटा स्याङ्जाको साथी थियो, ऊ र म चाहिँ त्यहाँ नजिक बस्ने। अब हामी त्यति नजिक भएर पनि ढिलो जाने थियौँ कि कहिले पनि तिमीहरूले ढिलो आयो भनेर उहाँले हामीलाई चाहिँ त्यस्तो एउटा चाहिँ आदर्श व्यक्तित्व हो क्या, त्यसलाई भन्छ आदर्श व्यक्तित्व। त्यसो भएको हुनाले अब हाम्रो त्यो शुभकामना छ देशभक्त सिंह कुँवरज्यू, जहिले पनि तपाईँहरूले हामीलाई मलाई सम्झाउनु भएको छ, हामीले सम्झाउनु भएको छ, यसको लागि धन्यवाद दिन चाहन्छु। र सबैलाई परिवारमा बुवा आमालाई पनि धन्यवाद दिन चाहन्छु। जहिले पनि डाक्टर हाम्रो यहाँ बहादुर क्षेत्रीज्यूले पनि हर बखत सम्झाउनु भएको छ, उहाँले पनि आउनुहुन्छ है, आउनु पर्यो तपाईँ यसरी भन्ने कुराहरू, यो चाहिँ नैतिकताको कुराहरू मात्र नभइकन यसमा चाहिँ आत्मीयताको कुराहरू हुन्छ। यसमा त आत्मीयता हामी त जोडिरहेका छौँ। त्यसो भएको हुनाले आज यो पावन अवसरमा मलाई केही भनाइराख्ने मौका दिनुभयो, जो चाहिँ नि आज चाहिँ यो सम्भव भयो, यसलाई चाहिँ म हाम्रो चाहिँ देशभक्त सिंह कुँवरज्यू लगायत हाम्रा चाहिँ समस्तलाई बधाई दिन्छु र म पनि बिदा हुन्छु। धन्यवाद छ हजुर, नमस्कार।